पेसाउको थानहरू मध्येमा हामी अन्तिम पुस्ता आइपुग्दाखेरि चाहिँ।
त्यो कपी तपाईँहरूले पाउनुहुनेछ। अहिलेको लागि भर्बली मात्रै सुनिराख्नु होला। त्यो कपी हामी अलिकति करेक्सन भएपछि फेरि त्यसको लागि फेरि होइन अलग्गै मिटिङ पनि हुनेछ। अहिले म सरसरी मात्रै भन्छु र यदि कुनै करेक्सन गर्नु परेमा फेरि यसको आयोजक समिति गठन गरेर त्यसमा मिटिङ बसेर। ठिक छ। सबभन्दा पहिला जिजु अजा हुनुहुन्छ स्वर्गीय शिवनारायण श्रेष्ठ, उहाँको धर्मपत्नी हुनुहुन्छ स्वर्गीय वैकुण्ठ श्रेष्ठ र छोरा हुनुहुन्छ स्वर्गीय वीरनारायण श्रेष्ठ। स्वर्गीय वीरनारायण श्रेष्ठको धर्मपत्नी हुन्छ स्वर्गीय लक्ष्मी माया श्रेष्ठ र वीरनारायण श्रेष्ठको तीन भाइ छोरा हुनुहुन्थ्यो, हर्कबहादुर श्रेष्ठ, टिकबहादुर श्रेष्ठ र कुलबहादुर श्रेष्ठ। स्वर्गीय श्री हर्कबहादुर श्रेष्ठको सातवटा धर्मपत्नीहरू हुनुहुन्थ्यो, क्रमशः स्वर्गीय रामकुमारी श्रेष्ठ जेठी आमा, माइली आमा खटनमाया राई श्रेष्ठ, साइली आमा लक्ष्मी कुमारी श्रेष्ठ, काइली आमा नन्दकुमारी श्रेष्ठ, अन्तरी आमा बिहे भएर थोरै दिन मात्र बुवासँग बसेको जानकारी, जन्तरी आमा प्रसुतिको समय आमा र बच्चा दुवैको एकसाथ मृत्यु भएको जानकारी र कान्छी आमा हुनुहुन्छ स्वर्गीय शाखा कुमारी श्रेष्ठ। अब छोराहरू 10 जना हर्कबहादुर श्रेष्ठको र छोरीहरू करेक्सन छोराहरू 12 जना र छोरीहरू 10 जना, उहाँहरूको नाम यस प्रकार छ। श्री नन्दकुमार श्रेष्ठ जेठा छोरा, नेक्स्टमा कृष्ण गोपाल श्रेष्ठ, नेक्स्ट रामजी श्रेष्ठ, रत्नबहादुर श्रेष्ठ, गङ्गाबहादुर श्रेष्ठ, भक्तबहादुर श्रेष्ठ, विष्णु प्रधान जो कि सिक्किमको गान्तोकमा हुनुहुन्छ, केदारमान श्रेष्ठ, राजकुमार श्रेष्ठ, मोहन कुमार श्रेष्ठ, भरतराज श्रेष्ठ र बद्रीनारायण श्रेष्ठ, यो 12 जना छोराहरू।
आमा उल्टो भने धम्म त जेठो त विष्णु काका त
र यस्तै प्रकारले छोरीहरू हुनुहुन्छ रामदेवी
विष्णु काका त
खोइ
श्रेष्ठ कर्मचार्य,
बिस्ने गएको यतापट्टि
सिक्किमको हौ।
किम कुमारी श्रेष्ठ
आइसक्नु भयो त।
विष्णु श्रेष्ठ आयो।
जो अमरहाटमा हुनुहुन्थ्यो,
अर्कै नाम रहेछ नि त।
ए म त सुनेँ।
अर्को एकजना छोरी हुनुहुन्छ, यो चाहिँ उपनाम मात्रै छ, हाफ्री भन्ने, हाफ्री माया श्रेष्ठ। र नेक्स्ट हुनुहुन्छ सीता श्रेष्ठ, गङ्गादेवी श्रेष्ठ, भीम कुमारी श्रेष्ठ, गोमा श्रेष्ठ, सीता कुमारी श्रेष्ठ, मन्जु कुमारी श्रेष्ठ र कुसुम कुमारी श्रेष्ठ। यति 10 जना छोरीहरू हुनुहुन्छ। अब दिगबहादुर श्रेष्ठ जो माइला काका हुनुहुन्थ्यो, उहाँको पनि दुई श्रीमती भएको जानकारी प्राप्त भएको छ। सबभन्दा पहिला स्वर्गीय जमुना देवी श्रेष्ठ र स्वर्गीय पूर्ण कुमारी श्रेष्ठ, यतिकै छन्। अब म श्री महेश श्रेष्ठज्यूलाई सरी माइला काका म अब भतिजलाई अनुरोध गर्न चाहेँ।
महेश दाजु जानु न, महेश दाजु जानु न, महेश दाजु। ठिक हो त है।
दुर्गे काका पर्छ क्या माइला।
ए दुर्गा माइलाको म त यसो
अँ।
दिगबहादुर श्रेष्ठको म चाहिँ नाति हो।
भरे जाँदा
दिगबहादुर माइलाको
काम छ महेश अङ्कल हामी
चाहिँ पहिला जेठो छोरो ए भनौँ श्रीमती शोभा राई हो।
अनि अर्को लक्ष्मी के दुईटा श्रीमती, अनि त्यसको पछि जेठोपट्टिको छोरो बमबहादुर श्रेष्ठ, दिपबहादुर श्रेष्ठ, ए ऊ कुलबा ए
बिर्स्यो है दाजुले
के नाम पो थियो, ए गोकुल श्रेष्ठ माइलोको।
बिर्स्यो हौ लेखेर आउनु पर्छ नि होइन?
अब कान्छोलाई चाहिँ मैले कान्छो चाहिँ ऊ कान्छो चाहिँ माथि दुर्गा श्रेष्ठ, त्यसको पछि उसको मम्मी त लक्ष्मी के माया श्रेष्ठ हुनुहुन्छ। अनि म चाहिँ बमबहादुर श्रेष्ठको छोरो साइलो, माइलो जेठो र माइलो चाहिँ स्वर्ग भइसकेको हो। अनि मेरो दिदी बमबहादुरको छोरी जेठी कृष्णमाया श्रेष्ठ, माइलीको नाम चाहिँ माइलीको नाम त के भयो,
खै दाजुले बिर्सेर
लालमाया श्रेष्ठ,
एकैचोटि भन्दाखेरि पर्ने क्या।
पाइलीको सिद्धमाया बुद्धमाया श्रेष्ठ, कान्छीको सुमित्रा श्रेष्ठ। अब यति नै हामीको चाहिँ मैले जानकारी म नाति भएको अनुसारले पाएको छु र सबैलाई धेरै धेरै पुण्य दिदी बहिनीहरू दाजुभाइहरू भेला भएकोमा धेरै धेरै यहाँ आज यस्तो भेला भएकोमा चाहिँ धेरै धन्यवाद।
मिना नाम चाहिँ भरै रहेन त
हामी एउटा मकै साहुको सम्पूर्ण अझै पनि कतिजना भेला भएको छैनौँ है, र पनि हामी जति आए पनि हामी चाहिँ सबै मकै साहु खालहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। चेली बहिनी, दाजुभाइ, फुपू, बधाईहरू, निनीहरू, अजीहरूलाई ल धेरै धेरै धन्यवाद है।
कि उहाँको दुई श्रीमती स्वर्गीय जमुना देवी श्रेष्ठ र स्वर्गीय पूर्ण कुमारी श्रेष्ठ बारेमा केही जानकारी दिनको लागि यदि हामी बिच कोही हुनुहुन्छ भने महेश दाजुलाई म अनुरोध गर्न चाहेँ।
म भन्न गइरहेको र हामी जम्मा 9 भाइ दाजुभाइ र 2 बहिनी, 3 बहिनी दिदीबहिनी।
दाइ अलि स्पिकर लानु न छेउमा, स्पिकर अलि छेउमा लगिदिनु न।
जेठी स्वर्गीय श्री कुलबहादुर श्रेष्ठका दुईटा श्रीमती मध्ये जेठी श्रीमतीको नाम पूर्ण कुमारी श्रेष्ठ र कान्छी श्रीमतीको नाम जमुना देवी श्रेष्ठ। र पूर्ण कुमारी श्रेष्ठका सन्तान जम्मा 2 भाइ छोरा, 3 बहिनी छोरी। जेठी छोरीको नाम हो शारदा कुमारी श्रेष्ठ र छोरा सुन्दर कुमार श्रेष्ठ र सुन्दर कुमार श्रेष्ठ। दुईटा छोराछोरी मध्ये सुन्दरका चाहिँ सन्तान 3 बहिनी छोरी र 2 भाइ छोरा रहेको छ। र जेठीको नाम शारदा कुमारी होइन मथुरा श्रेष्ठ र माइलीको नाम आशा श्रेष्ठ, कान्छीको नाम करिश्मा श्रेष्ठ होइन करिश्मा श्रेष्ठ र छोराहरू दीपक श्रेष्ठ र दिनेश श्रेष्ठ। र कान्छीपट्टिका हामी 8 भाइ छोरा र 2 बहिनी छोरीहरू। स्वर्गीय जेठी दिदी स्वर्गीय श्री लक्ष्मी देवी श्रेष्ठ, जेठा दाई स्वर्गीय श्री गोविन्द कुमार श्रेष्ठ र माइला छोरा म महेश कुमार श्रेष्ठ, साइला राजेन्द्र कुमार श्रेष्ठ, पाइला दिनेश कुमार श्रेष्ठ, अन्तरे राजकुमार श्रेष्ठ, जन्तरे ब्रह्म कुमार श्रेष्ठ र ठुलो कान्छाको नाम नगेन्द्र कुमार श्रेष्ठ र कान्छा छोराको नाम शिवराज श्रेष्ठ। र बुहारीहरूको नाम बुहारीहरूको अब नभनौँ होला। र भिनाजु हुनुहुन्छ, उहाँको नाम लक्ष्मी प्रधान र कान्छी बहिनी र कान्छा दाइको नाम श्री प्रणव कुमार प्रधान र मिना कुमारी श्रेष्ठ हो। र हाम्रो वंशावलीमा अब हामी 3 भाइको मात्रै यहाँ भन्दैछौँ। हाम्रा बाउ बाजे खालहरू जम्मा 6 भाइ भनेको छ। 6 भाइमा अरू कति भाइ त अहिले पनि यहाँ नाम पनि थाहा छैन, ठाउँ पनि थाहा छैन। र यहाँ थाहा हुनेले विस्तृत जानकारी गराइदिनु हुन म यहाँ कृष्ण गोपाल श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु।
भन्ने कुरो थाहा लाग्यो। सबभन्दा पहिला भुलमाया श्रेष्ठ, जो कि भोजपुरको दिगलामा बिहे भएको रहेछ। अर्को हुनुहुन्छ निर्मला देवी र साइली पद्मकुमारी। त्यसपछि भुइँथली भन्ने हुनुहुँदो रहेछ चौथो। पाँचौँ लक्ष्मी देवी, उहाँ जो कि अहिले हजुरहरूको समक्ष हुनुहुन्छ। र कान्छी हुनुहुँदो रहेछ विद्या देवी। र यसैको साथमा हामी व्यक्तिगत परिचयहरू पनि दिँदै नै जानेछौँ। र सबभन्दा सिनियर छोराहरूमा कृष्ण गोपाल दाजु हुनुहुन्छ। उहाँबाट मैले धेरै जानकारीहरू प्राप्त गरेको छु। र यसमा हामीले यो जो इतिहास भनेको विगत घटनाहरूको क्रमबद्ध ज्ञान पनि हो। यो ज्ञान हामीले हामी पछिको जुन पिँढीहरू छ विरासतमा दिने भनेकै इतिहास हो। यो इतिहास जोगाउनको लागि हामी सबैको एउटा समान दायित्व हुन्छ, हामी सबैको जिम्मेवारी हुन्छ। किनभने यहाँ धेरै गाँठो परिसकेको छ। अब हामी को हौँ भन्ने यो पहिचान पनि अब मेटिएला कि जस्तो छ।
Incoming voice call from Itahari Diwakar Agarwal 1 on SIM NTC.
र यो इतिहासमा हामीले Maintain गर्ने भनेको कुरै यही नै हो। हाम्रो गोत्री, गोत्र, वंश, कुल र हाम्रो संस्कारहरू, यसलाई सबैजना मिलेर यसको जगेर्ना गऱ्यौँ भने हामीले विरासतको रूपमा हामी पछिको पिँढीहरूलाई दिने सौगात।
Incoming voice call from Itahari Diwakar Agarwal 1 on SIM NTC. Incoming voice call from Itahari Diwakar Agarwal 1 on SIM NTC. Incoming voice call.
Shri Krishna Gopal श्रेष्ठज्यूबाट अनुमति माग्दै अब यो उहाँबाटै प्राप्त जानकारीलाई अलिकता म साझा गर्न चाहेँ। सबभन्दा पहिला हामी गोत्र, गोत्र भनेको हजुरहरूलाई थाहा छै छैन, यो मोबाइलको पासवर्ड जस्तै हो। यो पासवर्ड खोलेपछि तपाईँ भित्र एपहरू चलाउन सक्नुहुन्छ, तपाईँहरू म्युजिक सुन्न सक्नुहुन्छ, तपाईँ भिडियो बनाउन सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, तर स्क्रिनको पासवर्ड भनेकै यो गोत्र जस्तै हो। र दाजुको भनाइअनुसार हामी कश्यप गोत्र, कहिलेकाहीँ हामीले पानी समाउँदा या केही कर्मकाण्डहरू गर्दाखेरि पण्डितजीले पनि सोध्ने गर्नुहुन्छ के हो गोत्र भनेर। कतिले काशीको गोत्र भन्छ, तर कश्यप यो एउटा ऋषिको नाम हो। धर्मशास्त्रमा यो उल्लेख छ, यदि तपाईँले आफ्नो गोत्र भुल्नुभयो, आफ्नो वंश कुल भुल्नुभयो भने त्यो मान्छेले कश्यप गोत्र लेखेको हुन्छ। र अर्को वंश, हाम्रो कुल के हो त भन्दाखेरि हामी शाक्य मार्गी हौँ भन्ने यो जानकारी प्राप्त भएको छ। र यसकै साथमा हामी कसको सन्तानहरू हौँ? हामी पाटनको सतभैयाको सन्तानहरू हौँ। यो पाटनमा सात दोबाटो भन्ने ठाउँ सुन्नुभएको छ कतिजनाले? सुन्नुभएको छ नि? काठमाडौँमा सातो बाटो सातो बाटो भन्छ, सात दोबाटो हो त्यो। र यो त्यसमा एउटा सतभैया भन्ने सन्तानहरू रहेछ, उहाँहरूकै सन्तानहरू हो हामीहरू। अब यसमा पहिलो माइग्रेसन, प्रवासन प्रथम शिवनारायण श्रेष्ठ। शिवनारायण श्रेष्ठ आफ्नो व्यापारको सिलसिलामा भोजपुरको मर्याङ डाँडामा प्रथम माइग्रेसन हुनुभएको हो। उहाँ माइग्रेट भएको केही सालपछि आफ्नो व्यापारहरू बिस्तारो बिस्तारो फैलाउँदै जानुभयो र उहाँको छोरा जो वीरनारायण श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई फेरि घुम्दै फिर्दै त्यो जरायटार, भोजपुरको जरायटार भन्ने ठाउँ अति रमणीय र अलिकता पहाड जस्तो ठाउँ देखेपछि उहाँको मन मन्त्रमुग्ध भएपछि उहाँले त्यहाँ आफ्नो सेटलमेन्ट त्यहाँ बस्ने विचार गर्नुभयो र पछिबाट वीरनारायण श्रेष्ठ भोजपुरको जरायटारमा आएर बस्नुभयो र उहाँले केही आफ्नो खेतीबारीहरू काफी जोड्नुभयो, मकैहरू काफी मात्रामा फल्थ्यो र त्यसपछि वीरनारायण श्रेष्ठलाई मकै साहुको नामकरण गरियो र मर्याङ डाँडादेखिको जरायटार यो सेकेन्ड माइग्रेसन श्री वीरनारायण श्रेष्ठको थियो। त्यसपछि उहाँको छोरा हर्कबहादुर श्रेष्ठ, जो मेरो सबसे दाहिने हुनुहुन्छ फोटो, उहाँ काफी वर्ष त्यहाँ बसेपछि फेरि उहाँ जराइटार भोजपुरदेखि धनकुटाको चानुवा गाउँमा आएर बस्नुभयो। सायद तपाईँले अन्दाज गर्नुभयो होला, भोजपुरमा अलिकता बदम सुर्तीहरूको काफी खेती हुन्थ्यो र यतापट्टि वारीपट्टि धनकुटामा चाहिँ धानको खेतीहरू हुन्थ्यो। धानको भात खानै सायद त्यो समयमा 2028 सालमा फेरि जराइटारदेखिको आफ्नो कान्छी श्रीमती जो यहाँ हेर्दै हुनुहुन्छ स्वर्गीय शारदा कुमारी श्रेष्ठ र मसँग चाहिँ म जराटारमै जन्मिएको 2027 सालमा र 28 सालमा चाहिँ बुवा र मेरो आमा जो शारदा कुमारी श्रेष्ठ हुनुहुन्थ्यो, 5 भाइ छोरालाई लिएर धानको भात खानुको लागि फेरि धनकुटा जिल्लामा उहाँहरू माइग्रेट हुनुभयो। र अब म माइग्रेसनको कुरा यहाँ आएर सकिनुहुन्छ। र हामीले खानु नहुने कुराहरू के के रहेछन् भन्दाखेरि कुखुरा, कुखुराको अन्डा, बाँसको तामा र बँदेलको मासु, यो हाम्रो जातले खानु हुँदैन र पूजामा पनि चल्दैन। र त्यसपछि कुल पूजामा चढाउँदा प्रयोग गरिने वस्तुहरू भनेको कालो बोका त्यो समयमा, अनि हाँसको अन्डा र हाँस, यति चिजहरू हामीले अचेल त काफीले होइन फलफुलद्वारा पनि हामीले गर्ने गरेका छौँ। र हाम्रो पुर्खाहरूले जो मान्दै आएको जो कुल थियो, पुज्दै आएको कुल अहिले झापाको जो बिर्तामोडमा हाम्रो राजेश श्रेष्ठको घरमा भएको छ। यो काठमाडौँबाट त्यहाँ फेरि कुललाई व्यवस्थापन गरिएको हो र यो कुलको व्यवस्थापन यसपछि कहाँ के हुने, कसरी हामीले यो हाम्रो पूजाहरू संस्कृतिहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा फेरि पछिको छलफलहरूमा हामी निर्णय लिनेछौँ। र त्यसमा मैले भनिहालेँ, अब यो एउटा आजको यो भेला कार्यक्रम थियो। यो खासमा आज चाहिँ अलिकता इन्टरेक्सन र जान पहिचानको लागि मात्रै थियो। अब म श्री कृष्ण गोपाल दाजुलाई यहाँ आएर आफ्नो दुई शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सामान्य कुरा मात्रै म भन्छु, अलिकति जानकारी हुने कुरा छैन। अब यो अरू पूजा पनि मलाई याद गर्नुभयो, तर मेरो भनाइ एउटा कुरा के भने अहिलेको जुन यो आयोजनामा जुन यस किसिमको मोटो स्याउ
किधर भाउजू?
हामीहरूको जुन रूपमा आउनु भएको छ, सम्पूर्ण मोटो स्याउका दर्शनका जुन शक्तिको आधारले तपाईँहरूलाई कार्यको क्षमता गर्ने यस पावन अवसरमा स्थानमा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई मेरो फुपू एकात्रीय फुपू ढोक लगायत सबै भाइ बुहारी झापामा छिमेकी सबैलाई धन्यवाद। र अलिकति अब मैले यहाँको विशेष बाहिर केही भन्नु पऱ्यो। भविष्यका हाम्रो समुदायमा यो अति जरुरी आवश्यक कुरा हो है, र यो गर्नुभयो, सुरुवात गर्नुभयो, त्यो पनि धन्यवाद छ। तर अलिकति मेरो सोचाइमा है, हामी त आफ्नो आफ्नो के भनेदेखि सोचाइ हुन्छ होइन, जस्तो कि अलिकति मुना मुना उजार कुण्ड कुण्ड पानी भन्छ, आफ्नो आफ्नो बुद्धिको क्षमता जुन छ त्यो अनुसारको कुरा छ, त्यसमा मेरो दोष दिने कुरा होइन है। अलिकति कुनै पनि आयोजनमा पस्नु गर्दाखेरि कुनै सङ्गठन हुँदाखेरि परामर्शको आवश्यक हुन्छ। यदि आफू सक्षम छैन त्यो विषयमा अनुसन्धान खोजी गर्नु पनि आवश्यक छ है। त्यसमा फेरि पनि त्यसमा त्रुटि नहोस्, किन आफ्नो जुन योजनामा हामी त्रुटि।